हो दर्शकबिन, जब सुकुमाया सहर छिर्छिन् तब वरपरबाट चाहिँ हामीले सेल्फी लिनेहरू र अटोग्राफ लिनेहरू भिड देख्न सक्छौँ दर्शकबिन। तब त्यहीखेर चाहिँ ओखलेले चाहिँ सपना देखिरहेका हुन्छन् कि ओखलेले अब मेरी श्रीमती ज्यू चाहिँ हिरोनी भइसकेपछि यस्तै सेल्फी लिनेको भिड रहनेछ, म त हिरोनीको श्रीमान हुनेछु भनेर सपना देखिरहेका हुन्छन्। त्यति नै खेर चाहिँ दर्शकबिन ओखले चाहिँ एकजना व्यक्तिसँग ठोकिन्छन्। त्यो ठोकिन साथ दर्शकबिनहरू के आँखा हेरेर हिँड्न सक्दैन भनेर चाहिँ त्यो व्यक्तिले थर्काइरहेको हुन्छ केटोले। त्यसैखेर चाहिँ सुकुमायाको झटारो चाहिँ त्यो व्यक्तिले भेट्छ। सहरमा बसे जस्तो हेर्दा त सहरमा बसे जस्तो देखिन्छौ नि, तिमीलाई त अझै तरतरिका थाहा रहेनछ, ऊ त सोझो मान्छे, उहाँ त भर्खरै सहर आउनुभएको, उहाँलाई थाहा छैन के गरेर हिँड्ने कसरी हिँड्ने, तिमीलाई त थाहा हुनुपर्ने हो त, अब धेरै यहाँ बात नमार, सुलुक्क गइहाल त स्वाट स्वाट भनेर चाहिँ उनलाई पठाउँछिन् सुकुमायाले दर्शकबिनहरू। त्यसपछि ओखलेले भन्छन्, गल्ती त मेरै थियो त श्रीमतीज्यू, उहाँलाई पो तपाईँले गाली गरेर पठाउनु भयो भनेर चाहिँ ओखलेले भनिसकेपछि सुकुमायाले भन्छिन्, यदि हामी नरम भएर बोलेको भए गाउँले भनेर उसले चाहिँ हेप्ने थियो, त्यही भएको कारणले चाहिँ मैले अलिकति खरो बोलेको हो श्रीमानज्यू भनेर चाहिँ सुकुमायाले भन्छिन्। त्यस्तै क्रममा दर्शकबिनहरू हिँडिरहेका हुन्छन् दुईजना। त्यसै क्रममा दर्शकबिन उता भने चाहिँ भुन्टी एकदमै रिसाएर त्यो व्यक्तिलाई चाहिँ झापट हानिरहेको हुन्छन्, पुलिस चौकी नलग्दासम्म तँलाई छोड्दिन भनेर चाहिँ उसलाई जबरजस्ती लतारिरहेकी हुन्छन्। त्यसैखेर चाहिँ उसका श्रीमती आएर, ओए नकचरी के गरेको, अर्काको श्रीमानलाई दिन दहाडै लग्ने, तानेरै लग्नलाई भनेर चाहिँ उनलाई चाहिँ भुन्टीलाई गाली गर्छिन्। भुन्टीले भन्छन्, तेरो पोइलाई मैले श्रीमान बनाउन लगिरहेको छैन, पुलिस चौकी लग्न लाग्छु, यसले चाहिँ मेरो घरबार बिगारेको छ, यसलाई चाहिँ म छोड्दिनँ भनेर चाहिँ थर्काउँछिन् र जबरजस्ती लगिरहेकी हुन्छन्। तर त्यतिखेर चाहिँ टोकलेको चाहिँ फोन आउँछ दाईको, बहिनी जसरी पनि आउनु पर्यो, यहाँ गाह्रो भइसक्यो, आमालाई औषधि नहोला जस्तो भयो, आइसियुमा राख्ने भन्ने कुरा आयो, पैसा यो छिटो आऊ भनेर चाहिँ टोकलेले भनिसकेपछि चाहिँ भुन्टीले चाहिँ अहिलेलाई मैले तँलाई छोड्दैछु, आमालाई निको पार्न दे, त्यसपछि तँलाई म ठिक पार्छु भनेर चाहिँ उहाँबाट निस्किन्छन् दर्शकबिन। त्यस निस्किँदै गर्दाखेरि दर्शकबिन उता भने चाहिँ टोकले चाहिँ आफ्नै आमाको लागि चाहिँ पैसा जोहो गर्न आफ्नै ससुरा बुवासँग गएर बिन्ती गर्छन्, अहिले मलाई मात्र पैसा र तपाईँको सहयोग चाहिएको छ, मलाई जसरी पनि सहयोग गर्नुहोस् र त्यसपछि कुराकानी गरौँला। श्रीमतीले पनि त्यतिखेरै आएर, टोक्लेको श्रीमती आएर, अब चाहिँ बुवाको सहयोग चाहियो, बुवासँग पैसा केही पनि छैन, बुवासँग पैसा कहाँबाट आउँछ, जब एउटा घर भाडा त आउने हो, बुवासँग केही पनि पैसा छैन भनेर चाहिँ उनका श्रीमतीले भन्छन् र टोकलेले भन्छन्, यो बेला पनि तिमीले मलाई साथ दिँदैनौ, कति बेला तिमीले मलाई साथ दिन्छौ, तिमी कति खरो भएको, यति बेला त तिमीले जति सकिन्छ बुवा दिनुहोस्, उहाँले तिर्नुहुन्छ भन्नुहुन्छ, अनि म कमाएर तिर्छु भनिरहेका हुन्छन् टोकलेले। तर पनि कहाँबाट तिर्नुहुन्छ, न तपाईँसँग पढाइ छ, न तपाईँ यहाँ काम पाइन्छ, न विदेश जान मान्नुहुन्छ, अनि कसरी तिर्नुहुन्छ भनेर उहाँ श्रीमतीले कुरा लगाइरहेकी हुन्छन्। र त्यसै क्रममा दर्शकबिनहरू त्यहाँबाट पनि लज्जित भएर आफ्नै आमा भइदिएको भए पो मरिहत्ते गर्ने, अर्काको आमालाई पनि यति मरिहत्ते गर्नुहुन्छ ज्वाइँ साहब भनेर उनका ससुराले वचन लगाउँछन् दर्शकबिन। त्यसपछि उनी दुखी भएर उनी चाहिँ रुँदै रुँदै हिँडिरहेका हुन्छन्। त्यसै क्रममा चाहिँ भुन्टी उताबाट आइरहेकी हुन्छन् दर्शकबिन र भुन्टीले भन्छन्, के भयो दाइ, किन रुनु भएको, केही पनि होइन भनेर चाहिँ कुराकानी गर्छन् र पैसाको जो भइसक्यो, अब हामीले हाम्रै आमालाई चाहिँ ठिक गरेपछि बल्ल यिनी ज्वाइँ र भाउजूसँग कुराकानी गरौँला, यिनीसँग मिलेर जाने या कसरी जाने भन्ने कुरा चाहिँ पछि गरौँला भनेर चाहिँ भुन्टीले त्यहाँनिर कुराकानी गर्छन् दर्शकबिनहरू। त्यतिकैमा दर्शकबिन अब फेरि टोक्लेको श्रीमती आएर अङ्गालोमा बेरिएको देखेर दुई बहिनीको सम्बन्धलाई चाहिँ गलत नजर लगाउँछिन् र अर्को ठुलो आरोप लगाउँछिन् दर्शकबिनहरू।
अब चाहिँ साँच्चीकै के हुन्छ त दर्शकबिनहरू, अब हेर्न बाँकी छ। हस्त नमस्कार।